देखाऊ। ल एकदम नर्भस नहुने है, टेन्सन छैन, अलिअलि बिग्रेर केही हुँदैन।
यो त सिचुएसनै नर्भस नर्भस हुने खालकै हो।
ल ठ्याक्क बोल भन्छु काका है त, काका है त, रेडी म हेर्ने, उसलाई हेर्ने, म रेडी, के हो कुरा बोल भन्दै एक्सन ग।
के कुरा लु बोल।
काका, तपाईँलाई मैले एउटा कुरा लुकाएको छु। म चाहिँ गे हो, त्यही भएर मलाई केटी मन पर्दैन। अलिकति मिलेन?
क्यामेरामा चाहिँ पुलुक्क नहेर्ने ल।
एउटा कुरा नर्भस अलिकति काका त्यो खालको, अनि मैले तपाईँलाई एउटा कुरा लुकाइरहेको छु है त। ल रेडी मोड रेडी बोल्यो भाइ ग।
लु बोल।
काका,
के हो डाका?
मैले चाहिँ तपाईँलाई एउटा कुरा लुकाइरहेको छु।
ए क्यामेरा सिफ्ट भयो, अनुहार यता आयो है, उसैलाई मात्रै हेर्ने ल।
क्यामेरामा चाहिँ पुटुक्क क्यामेरामा हेर्दैन।
रेडी मोड ग।
के भन्?
काका,
लु भन्न छिटो डाका।
मैले चाहिँ तपाईँलाई एउटा कुरा लुकाइराखेको छु। मलाई केटी मन नपर्नुको कारण चाहिँ म गे हो।
ल गाली गर त एक दुईवटा, अनि रियाक्सन पनि दिइरह है।
उता क्यामेरामा आइसक्यो।
रुपक उसैलाई हेर ल देऊ।
त्यसलाई उमेरमा त नि मलाई सातवटी केटी मन परिसकेको थियो। तैँले ती केटीले पो मलाई मन पराएनन् र मेरो बिहे भएन त। कस्तो चाहिँ दिनमा जन्मे मान्छे यति अकडा हुन्छन् कहाँ थिए? कस्तो त्यो केटी कति लाम्ली थिए, मलाई नि बिहे गरौँ गरौँ जस्तो लागेको थियो। बिहे नि गर्दैन हाल, केटी कुनै मन पराउँदैन।
ल ठिक छ, त्यति मात्रै भनौँ। उता तिमीले
गर्ने लड्नुभयो तरिका।
तिमीले नि अब त्यो डाकावाला है,
काका,
धेर सङ्ग नपरिकन भनिहाल डाका।
मैले तपाईँलाई एउटा कुरो लुकाएको छु।
ल यसमा अलिक गाली गर है त।
ल
फेरि सुरु।
बाबा ठाकुरले यो त मेरो भतिजो नै होइन कि जस्तो लाग्यो, आफ्नालाई लुकाउने त्यो खालको है त। हस् ल, के हो कुरो यहाँ खुत्लुक भन्, होइन भने तँलाई खुलु खुलु अहिलेको अहिले म अहिलेको अहिले जुन डाँडोबाट आएको थिएँ त्यही डाँडो खेदाउँछु है त।
ल
गो।
काका,
के कुरो भन् डाका?
मैले चाहिँ तपाईँलाई एउटा कुरा लुकाएको छु।
ए त आफन्तलाई लुकाउने कुरो लुकाउने, फेरि सुरुदेखि भन्छु ल।
यसलाई त मैले अहिलेसम्म आफ्नै छोलो जस्तो सम्झेको थिएँ, कुलो लुकाउँदो पो रहेछ।
ए कुरो लुकाउँदो रहेछ ल।
है त, कुलो लुकाउँदो पो रहेछ। त खुलु खुलु मेरो अहिले कुलो
ए त खुलु खुलु भन्छस् कि?
तपाईँ जुन डाँडोबाट आएको थियो त्यही डाँडो कताइदिउँ।
ल
रेडी ग
काका, मैले चाहिँ तपाईँलाई एउटा कुरो लुकाएको छु।
बाबा ठाकुरले आफन्तलाई कुरो लुकाएको छु, मैले तँलाई मेरो आफ्नै छोरो जस्तो गरेर चाहिँ गरेको हो कि होइन? भतिजो जस्तो कहिले गरेको छु तँलाई?
छैन,
खुलो खुलो के हो भन्, होइन भनेदेखि तँलाई जुन डाँडोबाट आएको थिइस् त्यही डाँडोमा पुल्याइन्थ्यो नि फेरि। छिटो भन्।
मलाई केटी मन नपर्नुको कारण चाहिँ म गे हो।
बाबा ठाकुरले
ग।
काका,
म के हो
ल म के हो
काका, म चाहिँ गे हो।
के हाले?
के भएर खोइ आमा बोलाउ न, तिमीहरू कहाँ जान्छ?
आमा उता अहिले हामीलाई भुलिदिने होइन बेला।
अझै ओर आउँ त। ल ठ्याक्कै त्यहीँ आउनु ल। मैले भनेको कुरो बुझ्यो नि होइन? सकिन्।
यताबाट यहाँ आउनु।
त्यहाँबाट आउने च्याट अथवा ब्यागबाट अगाडि फर्के पनि हुन्छ। सुन न अनुभव है त। ठ्याक्कै अहिले पोजिसनमा बसौँ, उता ठ्याक्क फर्क्यौँ फर्क्यौँ हो, त्यहाँबाट स्वाट्ट कानमा लाउँ। सुन न अनुभव है त। क्यामेरा नहेरौँ, यता हेरे पनि हुन्छ, यता हेरे पनि हुन्छ है। रेडी मोड रेडी, आउँ।
सुन न अनुभव।
भन त। यताको कन्भर्सेसन म दिन्छु है।
हुन्छ।
याद गर्नु है, याद गर्नु है। रेडी, ल मोड ग।
सुन न अनुभव।
एकैछिन ल, धेर अहिलेको फ्रेमभन्दा बाहिर गयो, ठ्याक्कै फ्रेम कहाँ आउने ठ्याक्क त्यहीँ ल। खै हेरौँ एकचोटि यता, त्यति आउने हो, हटाइराखिदिन्छु ल। ल रेडी, उता फर्क्यौँ त। मोड रेडी, आउँ।
सुन न अनुभव।
भन त रुपक।
कस्तो सुरुमा अब के अरे काकाले मेरो बिहेको कुरा चलाइरहनु भएको छ। कुरा चलाइरहनु भएको छ। अनि अब तिमीलाई त थाहा छ नि हाम्रो रिलेसनको बारेमा।
त्यो त थाहा छ, अभियसली थाहा छ। उसले भन्छ नि कुरा चलाइरहनु भएको छ, के अरे भन्छ उसले। त्यो खालको कति कति भन्ने अलिअलि भन्नु नि त, सुन न रूपकसम्म मात्रै जाओस् पहिलो ल, त्यसो भने ल होइन, कट गर्दै गर्ने ल। गीत बजेर हैरान फेरि। रेडी, ल आयो।
सुन न अनुभव।
क्यामेरा नहेरौँ।
अनुभवलाई नै राखिदिनु न, हेरिरहेको छु अनुभवलाई।
रेडी, आउँ।
सुन न अनुभव।
ल ठिक छ, त्यतिकै कानमा राख, कानमा राख्ने। कानमा राख्ने। भन त रुपक।
हाम्रो चाहिँ यहाँ हाम्रो चाहिँ
भन्नु पऱ्यो कि के भन्नु पऱ्यो भने नि, सुन न, म यहाँ चिबे काकामा आएको थिएँ, उहाँले के अरे।
क्यामेरामा चाहिँ फिटिक्कै नहेर्नु ल,
ल क्यामेरा हेराइ भयो है फेरि। 11 भयो।
होस् न, लामो हुँदा हुन्छ। ए मैलाई राख्नु न एकैचोटि, कतै नहेर,
छैन, तर पनि जबरजस्ती लगिरहनु भएको छ।
भयो भयो।
बिहे गरिदिने कुरा गर्दै हुनुहुन्छ, चलाइरहनु भएको छ, केटी खोज्दै हुनुहुन्छ, त्यो खालको टाइपको क्या है।
कुरा गर्दै हुनुहुन्छ।
ल रेडी मोड। भन त रुपक।
सुन न, म चिबे काकाकोमा आएको थिएँ है, काकाले बिहेको कुरा गरिदिनु भएको छ यहाँ।
त्यही त छ हौ, कस्तो गर्नुहुन्छ।
ल नर्मल्ली
मैले हो।
होइन, केही छैन, अलिक कन्फिडेन्ट चाहिँ चाहियो है। ल कन्फिडेन्ट चाहियो, अरू केही छैन। सुन न अनुभव, म यहाँ चिबे काकाकोमा आएको थिएँ, काकाले त मेरो बिहे गर्नको लागि केटी खोज्या खोज्या हुनुहुन्छ, यति भन्ने है त। रेडी मोड। भन त रुपक।
सुन न, म यहाँ चिबे काकाकोमा आएको थिएँ, काकाले त मेरो बिहे गर्नको लागि केटी खोजेको खोजै हुनुहुन्छ।
ल ठिक छ है त। खोजे खोजे हुनुहुन्छ, अनि तिमीले भनेनौ है त, अनि तिमीले भनेनौ हामी बिचमा उसले अलिक ब्रिफिङ गर्छ होइन, ल रियाक्सन सुन्ने। अनुभवजी खै कता हुनुहुन्छ? ल अब सुनिरहने कुरो ल अनुभवजी, यहाँ छेउमा आउनु त।
अब यो पछि छ नि त डाइलग याद गर्नुपर्छ।
उसले के भन्नुभयो भने बिहे गरिदिन खोज्दै हुन्छ काकाले भन्नुभयो, अनि तिमीले भनेनौ यो यस्तो यस्तो भनेर होइन,
लगाइदिनु तिमीले त्यो हेर्ने लाइन त यही होइन।
सबै कुरा ब्रिफिङ गरिदिने। त्यो त हो कि अनुभव, तर फोनमा मात्रै बोलेर भएन क्या, अब डिसिजन गर्ने पालो आयो है, त्यति ल। रेडी मोड, रेडी रेडी। सुनिरहने कुरो हेर हेर रुपक, सुनिरहने त्यहाँ फोनमा सुनिरहने, मलाई नहेर्ने है। हेर रुपक, अब जसरी अरू मान्छेहरूको जिउने आफ्नो खुसीको लागि जिउने जिन्दगी हुन्छ, हाम्रो पनि त्यही खुसी हो। कसैले जबरजस्ती गरेर त्यसो गरेर गर्न पाउँदैन। तिमीले भन क्या आफ्नो काकालाई, आफ्नो
बोलेर भएन, हामी एकअर्कालाई माया गर्छौँ भनेर मात्रै भएन, अब डिसिजन लिने पालो।
खाने पालो।
ठिक छ।
चित्त छोडिदिउँ ल। ल बसौँ बसौँ। अनि अब म अहिले यसमा छ ल्याउनु।
अहिले मेरो पढाइ एक्जाम आइरहेको छ,
त्यही उसमा छ
हे,
यहाँ हुनुहुन्छ हाम्रो दोबाटेको कोपा।
त्यो भनेपछि अब त म काठमाडौँमा छु के अरे।
कोपा, तपाईँलाई स्वागत छ है।
धन्यवाद।
अहिले तपाईँ रुपक अनुभवजीसँग सुटिङमा हुनुहुन्छ, कस्तो लागिराखेको छ?
अहिले रमाइलो लागेको छ, रमाइलो
रमाइलो छ है?
सँगै बस्ने होइन।
छ। म पनि खिच्दैछु, यहाँ फोटो खिच्दैछु।
अब तिमीलाई म अर्को मतलब होइन, म होइन भने माया गर्छौ भने, माया गर्दैनौ भने तिमी
कस्तो रूपक र अनुभवमा कसको चाहिँ राम्रो लाग्यो?
रुपक अनुभव होइन, दुईजना राम्रो छ।
होइन।
राम्रो छ है।
देख्दैछु म राम्रो देख्दैछु, ह्यान्डसम मान्छे।
उहाँहरूलाई हाम्रो दोबाटेमा स्वागत गर्न पाउँदा तपाईँलाई कस्तो लागेको छ?
ल्याउँ त, ल्याउँ ल्याउँ ल।
भित्रदेखि आनन्द भएको छ।
थोरै अलिकति के कन्सेप्ट
सुटिङ हुँदै रहेछ, न बोल्न नपाइने रे।
ल
के भन्नु,
कसरी डिसिजन लिनु त, मेरो एक्जाम पनि आउँदैछ फेरि भनेपछि।
बोल्ने त मन छ नि।
मैले पढाएको आउनु सक्दिनँ, घरबाट नि मलाई आउन दिनुहुन्न भन्ने अब त्यही भन्ने त हो।
यता चिबे क्यामेरा लिएर बसिरहेछ।
अब हेर, हाम्रो मायालाई जित्नु छ भने, हामी एकअर्कासँग सँगै बस्नु छ भने
के भन्नुहुन्छ चिबेजी तपाईँ आजको सुटिङ?
तिमी जसरी भए पनि आउनु पर्यो।
अनि मलाई त्यतिको समाजको कुरा निकाल्छ नि, तपाईँको गाउँको मान्छेले के भन्छ, मम्मीहरूले के भन्नुहुन्छ,
साह्रै रमाइलो छ। विष्णु सरले खिच्दै हुनुहुन्छ।
उहाँलाई थोरै दिउँ न, अरू केही पनि जान्दिनँ म।
ढिलो ठुलो बोल्न पाइँदैन, यहाँ सुटिङ भइरहेको छ।
अब हामी सँगै बस्ने हो, मेरो लास्ट डिसिजन हो।
मेरो सम्धि कोपा पनि खिचिरहेको छ।
तिमी तुरुन्त काठमाडौँ छोडेर आऊ।
यसको नाक खिच्दा खिच्दा म यहाँ
त्यसले भने ब्रिफिङ चाहिँ तपाईँले गर्नु क्या, मलाई अलिक गाह्रो भयो।
अझ यहाँ सबै व्यस्त व्यस्त हुनुहुन्छ।
ल है त,
खाने
लाइन छ कि छैन,
यो खाने
लाइन हेरेर है,
यो चाहिँ हाम्रो माया हो, यसैले हेर्न सक्नुहुन्छ।
भएन भने प्रदीप दाइकोमा राख्नु ल। कुरो बुझ्यो रुपकजी? ल रेडी हो ग।
के त्यो बिर्सिनु
अरू मलाई के पनि थाहा छैन अनुभव, मेरो अन्तिम डिसिजन हो यो। अब तिमी जसरी भए पनि केही कुरा नगरेर सब कुरा छोडेर काठमाडौँ छोडेर यहाँ आऊ, हामी अब सँगै बस्ने हो है त।
जसरी होइन आउनु,
कुरो बुझ्यो? ल मोड रेडी एक्सन,
अरू केही कुरा म जान्दिनँ, हेर तिमी जसरी भए पनि यहाँ आउनु पर्यो। म अरू के कुरा केही पनि जान्दिनँ, हेर
फेरि कन्टिन्यू रेडी मोड, एकैछिन है, मोड ग।
एकछिन
म अरू कुरा केही पनि जान्दिनँ, हेर अनुभव, तिमी जसरी भए पनि यहाँ झापा आउनु पर्यो काठमाडौँ छोडेर।
फाइनल टेक है त, रेडी मोड एक्सन।
म अरू कुरा केही जान्दिनँ, हेर अनुभव, हामी दुईजना अब सँगै बस्नुपर्छ। तिमी जसरी हुन्छ जे गरेर हुन्छ तिमी काठमाडौँबाट यहाँ झापा आउनै पर्यो।
क्यामेरामा हेरिहाल्नु नि त।
अनि यता नहेर्ने क्या, यता नहेर्ने, यता नहेर्ने, अलिक बोल्ड डिसिजन चाहियो यो चाहिँ लास्टको हो नि त, अलिक बोल्ड चाहियो है त।
क्यामेरा हेर्दै नहेर्ने, उता उतै
जसरी हुन्छ जहाँबाट हुन्छ यहाँ
जसरी हुन्छ भनेपछि त बोल्ड चाहियो नि त।
हात हल्लाउँदै बोल्न नि पाइन्छ।
झापा आउनै पर्यो।
जसरी हुन्छ एकदम अलिक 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 धक्का सट्का
म अरू कुरा केही पनि जान्दिनँ,
जिद्दी पाराले क्या जसरी हुन्छ कहाँ
लिउँ त, रेडी ग।
हुन्छ, म अरू कुरा केही पनि जान्दिनँ, हेर अनुभव, तिमी जसरी भए पनि यहाँ आउनु नै पर्छ, हामी सँगै बस्नुपर्छ। पर्छ, पर्छ, पर्छ।
तिमी जसरी म काठमाडौँ छोडेर यहाँ आउनै पऱ्यो भन्नु
पानी चाहिँ
म अरू कुरा केही पनि जान्दिनँ रूपक।
अब हामी सँगै बस्ने है त। ल ready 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 ready, छिटो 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 छिटो,
तिमी जसरी हुन्छ जहाँबाट हुन्छ काठमाडौँबाट यहाँ झापा आऊ। अब हामी सँगै बस्ने, अब हामी सँगै बस्ने।
अब हामी सँगै बस्ने हो बस। ल है त, रेडी मोड ग।
अरू कुरा केही म जान्दिनँ, हेर अनुभव,
तिमी जसरी हुन्छ जे गरेर हुन्छ काठमाडौँबाट झापा आऊ, अब हामी सँगै बस्ने हो।
यति हो।
Mode ready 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 mode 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 ready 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 ग।
अरू कुरा केही जान्दिनँ, हेर अनुभव, जसरी भए पनि तिमी कस्तो
मलाई अरू कुरा केही थाहा छैन।
हरिण सर, कस्तो लाग्दैछ आज सुटिङमा?
सब्जी लागिहाल्नु
रमाइलो छ, दिनभरि पानी परेर सुट गर्न पाइएन,
तपाईँलाई नि कस्तो भइराखेको छ अहिले भनिदिनु त?
एकदम
अनि एकातिर जाउँ होला पहिला चाहिँ।
कस्तो के एक्साइटेड हुनुहुन्छ, कस्तो
एक्साइटेड है, हल्का डर लागे जस्तो भएको छ है पहिलोचोटि।
के नर्भस पनि भयो जस्तो हुनुहुन्छ है?
हजुर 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 हजुर, फर्स्ट टाइम।
फर्स्ट टाइम हो। कस्तो भित्र चाहिँ कस्तो फिलिङ के छ?
फिलिङ कस्तो छ भन्दा पनि अब अलिकति
जाइहाल्ने हो र
एक्टिङ के रहेछ तपाईँले?
यो चाहिँ सकिएछ, यो लास्ट लास्ट
एक्टिङ त अब हाम्रै नि थाहा छँदैछ होइन तपाईँलाई।
होइन, एक्टिङ गर्नु कस्तो रहेछ त?
अब
कतिको सजिलो रहेछ, गाह्रो?
एकदम गाह्रो गाह्रो।
गाह्रो।
हजुर, गाह्रो हुँदो रहेछ है।
सामान्य शब्द भन्न पनि कस्तो लटपटिन्छ।
यतै ठोक्नु।
फिल्ममा हेरे जस्तो सजिलो त अब हुँदैन अफकोर्स है।
स्योर।
एक्टिङ त्यही त नि,
तपाईँहरूले कुन सिरियलमा हुनुहुन्छ थाहा छ?
थाहा छ एकदम।
नाम भन्नु त।
दोबाटे।
दोबाटे। Thank you, तपाईँलाई नाम राम्रोसँग थाहा रहेछ।
हजुर हजुर,
यसको डाइरेक्सन कसले गर्नुहुन्छ?
हरेन्द्र सरले हो।
हरेन्द्र खत्री है।
हजुर
अनि उहाँ म देखाइराखेको छु, क्यामेरामा बस्ने दुईजना पात्र हुनुहुन्छ, तिनजना चिन्नुहुन्छ?
हजुर, उहाँ चाहिँ थसुली, उहाँ चाहिँ थसुलीको आमा, अनि यता चाहिँ कोपा।
वाउ, ग्रेट, सबलाई चिन्नु हुँदो रहेछ है।
हजुर हजुर हजुर,
अनि उहाँ अगाडि हुनुहुन्छ नि, दाँत बाहिर निस्केको एकजना
उहाँ चाहिँ उहाँको नाम त बिर्सेछु मैले।
क्यारेक्टरको नाम
क्यारेक्टर चाहिँ के पो, चिबे चिबे।
ए चिबे, मान्छे पनि चिबे जस्तै हुनुहुन्छ है।
हजुर हजुर हजुर।
यो दाँतले जे गर्छ दाँतले गर्छ है।
देखाइदिनु
अहिले यहाँ दोबाटेको सुटिङमा हामीले भाइरल डुओ, भाइरल जोडी, समलिङ्गी जोडी भनौँ, रुपक र अनुभवको जोडीलाई आज हामीले यहाँ
लु पानी आयो, पानी ल्याउ नानु, यहाँ देऊ न, यहाँ देऊ, देऊ त बा। लु त्यति घुटुको खाएर एक डाइलेको
अनुभवजी कस्तो
परिचय गरेका छौँ, प्रस्तुत गरेका छौँ।
हजुर,
लाग्दैछ?
अवश्य पनि यहाँहरूले यसलाई हेर्नु नै हुनेछ र मन पराइदिनु
एकदम रमाइलो भइरहेको छ, खुसी लागिरहेछ।
अब
हुनेछ। कृपया उहाँहरूलाई नराम्रा शब्द र कमेन्टहरू
यो दोबाटेमा 81 देखियो होइन,
लाइन छैन,
नगर्नुहोस्।
कस्तो लाग्दैछ?
उहाँलाई चाहिँ हामीले
परिदायका लान्न,
कसरी यहाँ आइपुग्नुभयो, कस्तो के छ, अभिनय गर्न कतिको सजिलो रहेछ कि कस्तो
प्रेरणा दिउँ, किनभने यो नै उहाँहरूको अब जीवनको अमूल्य
चार्जमा हाल्नु लाउनु न
लाग्दैछ?
अब सबै कुरा आफूले फिल्ममा हेरेर सजिलो त हुँदैन होइन,
भित्रबाट।
तर्फबाट रूपक अनुभव हाम्रो धेरै धेरै शुभकामना।
धेरै गाह्रो छ, धेरै कुराको ख्याल राख्नुपर्छ होइन, अनि राम्रै छ।
रमाइलो छ एकदमै।
हजुर।
यहाँ डाइरेक्टर साहब हुनुहुन्छ हरेन्द्र सर। कतिको गाह्रो हुँदैछ?
गाह्रो छैन, यो गाह्रो त अब सुरुवातभन्दा अगाडिदेखि नै गाह्रो थियो होइन।
हजुर।
अब यहाँसम्म 226 भाग आइसक्यो, अब के गाह्रो हुनु र।
अब यो धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
खास गरी जसरी पूर्वमा हाम्रो समलिङ्गी भाइहरू मिडियामा आउनुभयो, हामी पनि पूर्वैमा भएको कारणले गर्दाखेरि उहाँहरूको जुन इच्छा शक्ति छ मिडियामा आएर खुलेर बोल्न चाहने र मिडियामै खुलेर आफ्नो जिन्दगी जिउने जुन चाहना हो, त्यो कुरालाई पुरा गरिदिनको लागि हामीले सहयात्रा गरेका छौँ।
अनि डाइरेक्टर साहब, उहाँहरूसँग काम गर्दाखेरि यहाँलाई कतिको डिफिकल्टिजहरू फिल भइराखेको छ अहिले?
केही डिफिकल्ट फिल भएको छैन मलाई।
जे होस् कोअपरेटिभ हुनुहुन्छ।
एकदमै हामीले उहाँहरूलाई सुरुदेखि नै मिडियामा ल्याउन सहयोग गरिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूसँग कुनै पनि डिफिकल्ट छैन।
उहाँहरूको एक्टिङ कस्तो पाउँदै हुनुहुन्छ अहिले? अहिले भर्खर त हुँदै हुनुहुन्छ।
एक्टिङ त्यस्तै हो, अब एक्टिङ त अब त्यस्तै हो होइन। अब नयाँ मान्छे अब जो पनि आफैले सिकेर आएको हुँदैन होइन, अब सिकाउनुपर्छ, बिस्तारै गर्नुहुन्छ।
हजुर हजुर, हस् त, यहाँलाई धन्यवाद है त।
धन्यवाद।
ल लिउ न इन्टरभ्यू, ल पुरा टिम। ए उहाँको एउटा टेक सकियोस् न।
ल एउटा एक डाइलेक्ट छ अनि
अनि तपाईँलाई नि म पुनः जोड्न चाहेँ कि अब के एक्टिङलाई निरन्तरता दिने या के छ तपाईँको विचार?
जोडेका जोडे छन् बुढाले।
अब दुईजना एकैचोटि यता आउनु न अलिकति, अब यहाँ अलिकति यहाँ उहाँको इन्टरभ्यू के अरे उहाँको अभिनय अघि हेर्नुभयो,
अब एक्टिङलाई निरन्तर निरन्तर।
हजुर,
हजुर हजुर हजुर
जे होस् रमाइलै लाग्यो होइन। अब यो अभिनयको बारेमा त उहाँले भनिहाल्नुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो what is acting है, अभिनय भनेको के हो?
के मेरो लागि चाहिँ हजुर, मलाई त अब गर्न मन लागेको कुरा पनि हो होइन।
हजुर, अहिले हो। अनि कतिको डर लाग्दैछ
डर त लाग्छ नि अलिअलि होइन, अब त्यही हो नि, पहिलोचोटि डर लागिहाल्छ नि।
होइन?
हजुर,
अब सिधै पत्रकारको सामु क्यामेरा अगाडि उभिँदा र डाइरेक्टरको अगाडि क्यामेरा अगाडि उभिँदामा कस्तो के भिन्नता पाउनुभयो? पत्रकारको क्यामेरा अगाडि त धेरै अनुभव गरिसक्नु भएको छ यहाँहरूले होइन,
धेरै फरक छ,
हजुर हजुर,
अहिले डाइरेक्टरको अगाडि उभिँदा चाहिँ कस्तो के भइराखेको छ?
कति फरक हुन्छ नि, अब त्यो धेरै फरक छ होइन।
कति फरक हुन्छ नि अब।
अब डाइरेक्टरको अगाडि अब डाइलेगहरू याद गरेर होइन बोल्दा र अब त्यो आफ्नो मौखिक रूपमा बोल्दा कति फरक हुन्छ त तपाईँलाई पनि थाहा छ नि त, एकदम गाह्रो हुन्छ, गाह्रो हुन्छ।
हजुर हजुर, गाह्रो हुन्छ है। अनि तपाईँको पालो आएको छैन अहिले?
अझ छैन,
कस्तो मुटु ढुकढुक गर्दैछ छैन?
त्यस्तो त केही पनि भएको छैन होइन।
नर्मल फिल गर्नुहुन्छ?
अब त्यही अब हाम्रै अब कहानीलाई त्यो गरेको कारणले गर्दा चाहिँ अलिकति नर्भस चाहिँ भइरहेको छु।
होइन, तपाईँहरूलाई त यो त अवसर पनि हो नि एउटा होइन, किनभने आफू जस्ता तपाईँहरूले पो अहिले यहाँ आइडेन्टिफाई गर्नुभयो, आफूलाई क्यामेरा अगाडि ल्याउनु भयो, मिडियामा ल्याउनु भयो र दुईजना चिनियो होइन, अरू त अरू पनि त हुन्छन् नि त।
हजुर हजुर,
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त, के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई अब हामी प्रत्येक भिडियोमा त्यही भनिरहेको छौँ होइन, सङ्घर्ष भए पनि अब अप्ठ्यारो भए पनि अप्ठ्यारोहरूलाई चाहिँ अब पन्छाएर आफ्नो जिन्दगीलाई चाहिँ खुलेर जिउनु होइन, सङ्घर्ष गर्नु, आँट्नु, हिम्मत गर्नु, त्यही भन्छु।
ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद है त।
Thank you.
ल आउँ त, ल त्यही लास्ट डाइलेक्ट है ल। याद छ? ल मोड रेडी एक्सन।
म अरू कुरा केही जान्दिनँ। हेर अनुभव, हामी अब सँगै बस्नुपर्छ। तिमी जसरी भए पनि जे गरेर भए पनि काठमाडौँबाट झापा आउनै पर्छ।
एक्सिलेन्ट पनि।
ल छोडिदिउँ, ल छोडिदिउँ, ल अब।